एपीएफको किपर तयार हुनुहुन्छ, देख्न सक्छौँ हामी। र यहाँ एपीएफका किपरले पहिलो पेनाल्टी नै रोक्न सफल भएका छन्। गोलमा परिणत गर्ने छन् कि छैनन् हामी हेर्न बाँकी छ। एपीएफको पहिलो सट कस्तो हुनेछ र यहाँ एपीएफले पहिलो गोल गोलमा परिणत गर्ने छन् कि छैनन् हामी हेर्न बाँकी छ। एपीएफको पहिलो सट कस्तो हुनेछ र यहाँ एपीएफले पहिलो गोल र यहाँ उत्कृष्ट बचाउ। एपीएफको तर्फबाट अन्तिम सट हिर्काउनुको लागि यहाँ र गोल र यहाँ एपीएफले जित हासिल गर्दै नेपाल पुलिसका बीचमा भइरहेको छ। भर्खरै मात्र फुल टाइममा गोल हुन नसकेपछि खेल टाई ब्रेकरमा परिणत भएको छ। यति बेला हामी देख्न सक्छौँ नेपाल पुलिसको तर्फबाट पहिलो पेनाल्टी हिर्काउनको लागि जर्सी नम्बर 32 का खेलाडी आएका छन् भने एपीएफको किपर तयार हुनुहुन्छ, देख्न सक्छौँ हामी। र यहाँ एपीएफका किपरले पहिलो पेनाल्टी नै रोक्न सफल भएका छन्। उत्कृष्ट बचाउ, उत्कृष्ट बचाउ, पहिलो सट नै सेभ गर्न सफल भएका छन्। र हामी देख्न सक्छौँ यहाँ एपीएफको तर्फबाट पहिलो सट हिर्काउनको लागि जर्सी नम्बर 4 का खेलाडी आएका छन् र नेपाल पुलिसका किपर तयार छन्। हामी देख्न सक्छौँ यो दृश्य, पहिलो सट गोलमा परिणत गर्ने छन् कि छैनन् हामी हेर्न बाँकी छ। एपीएफको पहिलो सट कस्तो हुनेछ र यहाँ एपीएफले पहिलो गोल हामी देख्न सक्छौँ। एपीएफले पहिलो सट हिर्काएका छन्। नेपाल पुलिसका किपरले रोक्न सकेनन् र यहाँ एपीएफका किपर पुनः किपिङको लागि र नेपाल पुलिसको तर्फबाट दोस्रो सट प्रहार गर्नका लागि खेलाडी पहिलो गोल रोक्न सफल भएका थिए नेपाल एपीएफका। र दोस्रो र यहाँ अगाडि बढ्न चाहन्थे तर पुलिसले पहिलो गोल, सटमा पहिलो गोल, एपीएफले एक सटमा एक गोल। यसपटक पनि कन्फ्युज हुन पुगे एपीएफका जर्सी नम्बर 13 का किपर। दोस्रो गोल हिर्काउनका लागि जर्सी नम्बर 11 का खेलाडी आएका छन् यहाँ एपीएफको तर्फबाट र नेपाल पुलिसका किपर तयार छन्। एपीएफले पहिलो गोल हिर्काएको छ र उत्कृष्ट, उत्कृष्ट हामी देख्न सक्छौँ नेपाल पुलिसले पनि एउटा गोल रोक्न सफल भएको छ। दुई सटमा एउटा बल एपीएफका किपरले रोक्न सफल भएका छन् भने एउटा बल नेपाल पुलिसका किपरले रोक्न सफल भएका छन्। तेस्रो बल प्रहार गर्नको लागि नेपाल पुलिसको तर्फबाट जर्सी नम्बर 7 का खेलाडी आएका छन्। दर्शकहरूको हुटिङ हामी देख्न सक्छौँ। तेस्रो सट यहाँ उत्कृष्ट, रोक्न सकेनन् एपीएफका किपरले।
3 सटमा 2 गोलमा परिणत गरेको छ, एउटा पेनाल्टी रोकेको छ एपीएफले। त्यसैगरी 2 सटमा 1 गोल, 2 सटमा 1 गोल गरेको छ भने एउटालाई रोक्न सफल भएको छ नेपाल पुलिस। तेस्रो सट प्रहार गर्नेछन् एपीएफको तर्फबाट। 2 यहाँ सजिलै गोल गरेका छन् एपीएफले। एपीएफ 3-2, नेपाल पुलिस 3-2। उत्कृष्ट प्रतिस्पर्धात्मक खेल बनिरहेको छ यहाँ। दर्शकहरू आफ्नो टिमको चेयरअपको लागि हामी देख्न सक्छौँ। र यो चौथो सट हिर्काउनुको लागि एपीएफको तर्फबाट, नेपाल पुलिसको तर्फबाट जर्सी र यहाँ तेस्रो गोल नेपाल पुलिसको तर्फबाट रोक्न सकेनन् एपीएफका किपरले। नेपाल पुलिसले 4वटा सट हिर्काएको छ भने एपीएफले यो चौथो सट हिर्काउने तयारीमा छ। र यहाँ एपीएफले पनि 4-3, नेपाल पुलिसले पनि 4-3 गरेर अत्यन्तै कडा प्रतिस्पर्धा देख्न सकिन्छ यहाँ दुवै विभागीय टिम। र अन्तिम सट हिर्काउनका लागि टिम क्याप्टन आएका छन् नेपाल पुलिसको तर्फबाट र एपीएफका किपर तयार छन्। र यहाँ उत्कृष्ट बचाउ, अन्तिम बल हिर्काउनुको लागि एपीएफको तर्फबाट अन्तिम सट हिर्काउनुको लागि यहाँ र गोल। र यहाँ एपीएफले जित हासिल गर्दै 5-4, नेपाल पुलिस 5-3। यो खेल टाई ब्रेकरमा एपीएफले 5-3 ले जित्दै सेमिफाइनलको यात्रा तय गरेको छ। हामी देख्न सक्छौँ एपीएफका खेलाडीको खुसी र यो देशकै सर्वाधिक धनराशिको खप्तड गोल्ड कपमा सेमिफाइनलको यात्रा तय गरेको छ एपीएफले।
र तेस्रो क्वार्टर फाइनल खेल भर्खरै सम्पन्न भएको छ। टाई ब्रेकरमा नेपाल एपिएफ क्लब 4 र नेपाल पुलिस क्लब 3 र यो सँगै नेपाल एपिएफ क्लब प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। र अब हाम्रो म्यान अफ the match वितरणको कार्यक्रम रहेको छ।
भोलि अन्तिम क्वार्टर फाइनल यही ग्राउन्डमा हुनेछ र आज एपिएफ र नेपाल पुलिस क्लब बीच भएको यो खेल
सङ्घीय प्रहरी कार्यालय धनगढीका प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी नेपहादुर बोगटीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
एपिएफले टाई ब्रेकरमा 4-3 ले जित्दै सेमिफाइनलको यात्रा तय गरेको छ। दर्शकवृन्द, भोलिको अन्तिम क्वार्टर फाइनल पनि लिएर हामी तपाईँहरूसमक्ष प्रस्तुत हुनेछौँ। अहिलेको लागि भने धनगढी रङ्गशालाबाट
जर्सी नम्बर 23 आशिष लामा।
बिदा दिनुहोस्। आशिष लामा जर्सी नम्बर 23 नेपाल पुलिसको एपिएफको तर्फबाट म्यान अफ the match भएका छन्।
दर्शकहरू कृपया।